कलेक्सन भनेको एउटा स्पेसलाइज्ड क्लासेसहरूबाट बनेको छ, जसले चाहिँ डाटा स्टोर गर्न र रिट्राइभ गर्नलाई सजिलो गराउँछ। हेर, जस्तो हामीहरूले एरेमा के गर्छौँ त भन्दाखेरि एरेमा पनि हामीले डाटा त लगेर राख्छौँ, तर त्योभन्दा पनि सजिलोसँग राम्रो तरिकाले हामीले कलेक्सनलाई युज गर्न सक्छौँ। जस्तो कलेक्सनले सपोर्ट गर्छ स्ट्याकलाई, क्युलाई, लिस्टलाई, ह्यास टेबलहरूलाई है। अब यहाँनिर तिमीहरूको सिलेबस अनुसार चाहिँ दुईवटा मात्रै छ, त्यही भएर मैले सबैको बारेमा डिटेलमा भन्न लागेन है। एरे लिस्ट र डिक्सनरी लिस्ट मात्रै छ, त्यही भएर हामीले एरे लिस्टलाई डिटेलमा हेर्छौँ, डिक्सनरी लिस्टलाई चाहिँ डिटेलमा हेर्छौँ, अरूको चाहिँ बेसिक कुरा मात्रै भए पनि मैले गरिदिन्छु कलेक्सनभित्र है। तर तिमीहरूले इक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ यही जुन डिफिनिसन छ, यही डिफिनिसन थाहा पाएर ठ्याक्क दुईवटा एरे लिस्ट र डिक्सनरी लिस्टको मात्रै थाहा पाए पुगिहाल्छ है। र त्यही अब कलेक्सन क्लासेसहरूलाई चाहिँ हामीहरूले एउटा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ हैन। यसलाई जसरी इन्टरफेसले काम गर्छ त्यही तरिकाले चाहिँ काम गर्छ यहाँनिर। र कलेक्सन हेर्ने भने हामीले क्लासको बारेमा अझै डिटेलमा हेरेका छैनौँ, तर भए पनि जावामा पढिसकेका भएर तिमीहरूलाई कन्फ्युजन नरहला है। जस्तो collection class serve various purpose such as allocating memory dynamically, memory allocation dynamically हुन्छ कलेक्सन क्लासको हेल्प थ्रु, जहाँनिर हामीहरूले एलिमेन्ट्सहरू स्टोर गर्न सक्छौँ र त्यो एलिमेन्ट्सहरूलाई हैन त्यो कलेक्सनबाट चाहिँ हामीले निकाल्न सक्छौँ। निकाल्ने बेला त्यसको इन्डेक्सको बेसिसमा हामीले निकाल्न सक्छौँ अथवा किवर्डको बेसिसमा निकाल्न सक्छौँ। धेरै मेथडहरू चाहिँ छ है। These classes create collection of objects of the object class which is the base class of all data type in VB.NET है। अब योनिर यहाँ इन्टरनल कुरा गरेको छ हैन। इन्टरनलले चाहिँ VB.NETमा कसरी बनाए हुन्छ त बेस क्लास है, अब्जेक्ट क्लास भनेको हैन सबैको बेस क्लास हो, त्यसैलाई हामीले युज गर्छौँ भनेर भन्न खोजे हो। ल, यहाँ various collection classes and their usage भनेर देखाएको छ, हेर्न सक्छौ। यो चाहिँ सबै सिस्टमभित्रको कलेक्सन भन्ने नेम स्पेसमा हुन्छ है। यो सबै क्लासेसहरू त्यहाँ डिफाइन गरिदिएको छ, हाम्रो लागि बनाइदिएको छ VB.NET develop हुने बेला। र सुरुमा छ जस्तो एरे लिस्ट हैन, यहाँनिर एरे लिस्टको बारेमा हेर्नु पऱ्यो भने लिङ्कमा क्लिक गरेर हेर्न सक्छौ है। एरे लिस्ट भयो। एरे लिस्टले के गर्छ त भन्दाखेरि ordered collection of an object that can be indexed individually. Individually एरेमा जस्तो हैन ठ्याक्क हैन इन्डिभिजुअल अब्जेक्टलाई चाहिँ इन्डेक्सिङ गरेको हुन्छ है। It is basically an alternative to an array, एरेको alternative हो। However unlike array you can add or remove items from a list at a specified position. जस्तो एरेमा चाहिँ के थियो त भन्दाखेरि हामीले एरेमा चाहिँ प्रत्येकलाई रिट्राइभ गरेर डाटा डिएसए भन्ने सब्जेक्टमा मैले नै पढाएको छु तिमीहरूलाई। मिडमा इन्सर्ट गर्न छ भने पहिले त्यो मिड पोजिसनमा पुग्नु पऱ्यो अनि इन्सर्ट गर्नु पऱ्यो, लास्टमा इन्सर्ट गर्न छ भने लास्टमा पुग्नु पऱ्यो, इन्सर्ट गर्नु पऱ्यो। त्यो हामीलाई अप्ठ्यारो थियो कि हरेक एरे एलिमेन्ट्सहरूलाई त्यहाँ रिट्राइभ गर्नुपर्ने होइन, त्यहाँ इन्सर्ट गर्नुपर्ने, अरू एरे एलिमेन्ट्सलाई मुभ गर्नुपर्ने, त्यो अप्ठ्यारो थियो भने यहाँनिर एरे लिस्ट युज गरिसकेपछि त्यो प्रब्लम छैन। एरे लिस्ट भन्ने बित्तिकै हामीले स्पेसिफाइड पोजिसनमा इन्सर्ट गर्न सक्छौँ, स्पेसिफाइड पोजिसनबाट निकाल्न सक्छौँ, रिमुभ गर्न सक्छौँ, सर्ट गर्न सक्छौँ। त्यसलाई धेरै सजिलो बनाउँछ हाम्रो कामलाई। त्यसै गरी ह्यास टेबल भन्ने छ। ह्यास टेबल भनेको चाहिँ डिक्सनेरी लिस्ट जस्तै जस्तै हो है, तर किवर्ड चाहिँ के हुने भयो त भन्दा ह्यास टेबल हुने भयो, डिक्सनेरी लिस्टमा चाहिँ डिक्सनेरी हुन्छ ए। र यो के हुन्छ त भन्दाखेरि यसले चाहिँ की युज गर्छ, की भ्यालु पेयर जुन हामीहरूले युज गर्छौँ नर्मली प्रोग्रामिङमा, त्यस्तै कीहरू युज गर्छ। Hash table is used when you need to access elements by using key. यहाँनिर कीबाट चाहिँ एलिमेन्ट्सहरूलाई एक्सेस गर्नु पऱ्यो भने हामीहरूले चाहिँ ह्यास टेबल युज गर्न सक्छौँ। कीसँग सर्टेन भ्यालु चाहिँ एसोसिएटेड हुन्छ है, की भ्यालु पेयरबाट। त्यसै गरी सर्टेड लिस्ट भन्ने छ है। सर्टेड लिस्ट भनेको नर्मल हामीहरूले इन्डेक्सिङ गर्ने हैन, र त्यहाँनिर चाहिँ सर्ट गरेर त्यसबाट चाहिँ निकाल्न सकिन्छ। यिनीहरूलाई मैले धेरै एक्सप्लेन गरेन किनकि यहाँ छैन। त्यसै गरी स्ट्याक छ, स्ट्याक तिमीहरूलाई थाहा छँदैछ, last in first out collection हो। स्ट्याकमा चाहिँ हामीले पुस गर्न सक्छौँ, पप गर्न सक्छौँ स्ट्याकबाट है। हो, त्यही कन्सेप्टलाई चाहिँ यहाँनिर हामीले स्ट्याकमा इन्सर्ट गर्ने, स्ट्याकबाट रिट्राइभ गर्ने, भ्यालुलाई पप गर्ने, त्यो काम चाहिँ गर्न मिल्छ। स्ट्याक भन्ने पनि एउटा कलेक्सन छ। त्यसै गरी क्यू भन्ने कलेक्सन पनि छ, जहाँनिर चाहिँ एलिमेन्ट्सहरूलाई हामीहरूले चाहिँ राख्दै जान्छौँ है। जुन एलिमेन्ट चाहिँ सुरुमा इन्सर्ट भएको छ त्यही एलिमेन्ट चाहिँ डिक्यू गरिसकेपछि सुरुमा चाहिँ त्योबाट त्यसलाई निकाल्न मिल्छ। इन्क्यू र डिक्यू भन्ने यो डाइरेक्टली हामीले युज गर्न पायौँ के है, एरेलाई युज गरे जस्तै क्यूलाई युज गर्न पायौँ। त्यसै गरी बिट एरे भन्ने पनि छ। यो चाहिँ हामीहरूको केही कलेक्सनको आइटम्सहरू भयो है। कलेक्सनको बारेमा मैले यहाँ थ्योरिटिकल्ली भने।